Hello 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 hello. ल, हामीले यो पिरियडिक मोसन भन्ने च्याप्टर गरेको थियो। पहिलो पार्ट मैले हालिसकेको छ होइन। पहिलो पार्टसम्म चाहिँ मैले यति पढाएको छु है। त्यही पनि एकपटक म रिभिजन गरिदिन्छु होइन। अब पिरियडिक मोसन भनेको चाहिँ कस्तो खालको मोसन रहेछ त भनेपछि त्यस्तो खालको मोसन जुन चाहिँ के त फिक्स इन्टरभल अफ टाइम पछि चाहिँ केही interval of time, fix interval of time पछि चाहिँ के हुन्छ त रिपिट हुन्छ। त्यसलाई हामीले के भन्छौँ? पिरियडिक मोसन भन्छौँ। अब पिरियडिक मोसनभित्र पनि हामीले के पढ्यौँ त? एउटा असिलेटरी अथवा हार्मोनिक मोसन पढ्यौँ हो, अनि अर्को नन असिलेटरी मोसन पढ्यौँ, ठिक छ। नन असिलेटरी हाम्रो सिलेबसमा छैन। हाम्रो सिलेबसमा भएको के हो त? असिलेटरी मात्र हो, असिलेटरी मोसन मात्र छ। अब असिलेटरी मोसन भनेको के हो भनेर पढ्दाखेरि हामीले सुरुमा चाहिँ के थाहा पायौँ भनेपछि यदि कुनै पनि बडी चाहिँ के त टु एन्ड फोर्थ खालको मोसन गर्छ। कस्तो त? टु एन्ड फोर्थ मोसन गर्छ। मतलब कि कस्तो भनेपछि एउटा यो पोइन्ट भयो, यता जान खोज्ला, फेरि यता आउन खोज्ला, फेरि यता जाला, फेरि यता आउला, यता उता यता उता यता उता, यस्तो खालको मोसन, अथवा up down up down up down up down, left right left right up down up down, यस्तो खालको जुन मोसन हुन्छ, यस्तो खालको मोसनलाई के भन्छ? टु एन्ड फ्रो मोसन भन्छ। अब यसमा फरक चाहिँ के छ त भन्दाखेरि योमा चाहिँ के हुन्छ त भनेपछि मिन पोजिसन भन्ने कुरा आउँछ। के आउँछ? Mean position. मतलब के त भनेपछि जे कुरा पनि यो जुन हाम्रो यो नेचर छ, जे कुरा पनि के हुन खोज्छ भनिरहेको छु मैले, स्टेबल रहन खोज्छ। के रहन खोज्छ त? स्टेबल रहन खोज्छ। मतलब के भनेपछि यदि यहाँ अड्डिया छ भने यहीँ अड्डिन खोज्छ। यो कस्तो बेला हुन्छ ल हेर त, म यहाँ अड्डिरहेको छु, ठिक छ, म अड्डिरहेको छु अहिले, यहाँ तल के छ? फ्लोर छ हो, तर म किन रेस्टमा छु त अहिले? अहिले किन म के त स्टेबल छु त? मतलब रेस्ट भन्न खोजेको हो क्या, रेस्टमा स्टेबल भन्नु, ठिक छ। अब हेर के हुन्छ, मेरो मास छ, मासले गर्दा तलतिर ग्राभिटेसनल फोर्सले तान्छ, माथितिर चाहिँ के रियाक्सन लाग्छ। रियाक्सन र यो के हुन्छ, दुईटा इक्वल हुन्छ। अनि इक्वल भइसकेपछि त यसलाई माथि पनि फोर्स लागेन, ल उताबाट एउटा तानिरहेको छ, यताबाट अर्को तानिरहेको छ भने कति बेला चाहिँ यतिर आउँछ त? जब मैले त्योभन्दा बढी फोर्स लगाउँछु, त्यसले 20 न्युटन लगाइरहेको छ भने मैले 25 लगाउनु पऱ्यो। अब उसले पनि 20, मैले पनि 20 भनेपछि त्यही हड्डिरहन्छ नि त कुरा, ठिक छ। त्यसले पनि 20, मैले पनि 20 भनेपछि त्यही हड्डियो नि त कुरा हो। केही पनि फोर्स मानिँदैन क्या त्यहाँ। नेट फोर्स गर्दाखेरि के हुन्छ हेर त, नेट फोर्स भने दुईटालाई गर्दा आर माइनस एम, यो चाहिँ के हो? नेट फोर्स हो। नेट फोर्स चाहिँ के हुँदो रहेछ त? जेरो हुँदो रहेछ हो। यस्तो खालको जुन स्टेबल कन्डिसन छ, ब्यालेन्स कन्डिसन छ, त्यस्तो खालको पोइन्टले के भन्छ? मिन पोजिसन भन्छ, ठिक छ। र अर्को कुरा, यो चाहिँ म्याक्सिमम कहाँसम्म जान सक्छ? यो चाहिँ म्याक्सिमम कहाँसम्म जान सक्छ त यो पार्टिकल हो? त्यसलाई चाहिँ हामीले के भन्ने गरेको छ? एम्प्लिच्युड भन्ने गरेको छ, ठिक छ। टु एन्ड फ्रो गर्नु पऱ्यो, कसको रेस्पेक्टमा? मिन पोजिसनको रेस्पेक्टमा। यस्तो भएपछि के हुँदो रहेछ भन्दाखेरि यो जुन मुभ गरिरहेछन्, अलग मिन पोजिसन गरिरहेछन् नि हो, किन गरिरहेछन् भनेपछि मैले के गरेँ त, एउटा स्प्रिङलाई यसरी ताने, यता उता यता उता यता उता गरिरहेछ है। किन गरिरहेछ त भनेपछि त्यहाँ केही फोर्स छ क्या। मोसन हुने बित्तिकै मोसन भइरहेछ भनेपछि त्यहाँ फोर्स छ, एसेलेरेसन छ, भेलोसिटी छ, डिस्प्लेसमेन्ट छ, सबै कुरा छ है। त्यो कुरा यहीँ लेखेको छ, मैले भनिदिन्छु पनि। अनि यो मिन पोजिसनमा के भयो त? यता उता गरिरहेछ, कसको रेस्पेक्टमा? मिन पोजिसनको रेस्पेक्टमा, ठिक छ। अब यताउता किन गरिरहेछ भनेपछि किनकि यो जुन मिन पार्टिकल जुन छ, यो पार्टिकलले चाहिँ एसएचएम गर्दाखेरि, एसएचएममा गएको छैन अझै, असिलेटरी मोसन गर्दाखेरि, हार्मोनिक मोसन गर्दाखेरि चाहिँ के गर्छ त भनेपछि यो जहाँ गए पनि पार्टिकललाई चाहिँ मिन पोजिसनमा ल्याउनु खोज्छ। हामी स्टेबलै हुन खोज्छौँ क्या, नेचरमा सबै कुरा स्टेबल हुन खोज्छ, ठिक छ। स्टेबल हुने ठाउँ कहाँ छ? मिन पोजिसनमा छ। त्यही भएर फोर्स कता लाग्छ? मिन पोजिसनतिर लाग्छ। यहाँबाट पनि फोर्स कता लाग्छ? मिन पोजिसनतिर लाग्छ। र यो फोर्सलाई भनिन्छ रिस्टोरिङ फोर्स। कस्तो त? रिस्टोरिङ फोर्स। स्प्रिङमा पनि हुन्छ, ठिक छ। अब त्यो फोर्स चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यिनीहरूले जति डिस्प्लेसमेन्ट गरेका छन् नि, यिनीहरूले जति डिस्प्लेसमेन्ट गरेका छन्, एक्स गरेका होला हो, त्योसँग चाहिँ के हुँदो रहेछ त? रिस्टोरिङ फोर्स भनेपछि डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। तर के त हेर त, मोसन उता छ, डिस्प्लेसमेन्ट एक्स यता गरेको छ, फोर्स यता लागिरहेको छ भने अपोजिट डिरेक्सनमा छन्। तर के हुन्छ त भन्दाखेरि जति टाढा एक्स, जति टाढा पार्टिकल जान्छ, ल यहाँ गयो अथवा यहाँ गयो, 2 मिटरमा गयो, 4 मिटरमा गयो, ठिक छ। ल अब के हुन्छ त, यसलाई रिस्टोरिङ फोर्स त लाग्छ लाग्छ उता गएपछि यता आउनुलाई त। अब त्यो रिस्टोरिङ फोर्स चाहिँ के त, यहाँलाई यहाँ यो पार्टिकललाई बढी लाग्छ कि यहाँ भएको पार्टिकललाई बढी लाग्छ त? हो, जुन टाढा छ त्यसलाई झन् बढी फोर्स लाग्छ क्या, जुन नजिक छ त्यसलाई सबभन्दा कम फोर्स लाग्छ। त्यही भएर माइनस एक्स डिस्प्लेसमेन्टको पावर एन, यसलाई के भन्छ त? असिलेटरी मोसन हुनुको लागि कन्डिसन यो हो, ठिक छ। अब के भइदियो त भन्दाखेरि हामीलाई हार्मोनिक मोसनको यस्तो आयो, हामीले पढ्नुपर्ने के छ? सिम्पल हार्मोनिक मोसन, मतलब हार्मोनिक मोसनको एउटा टाइप हो जुन चाहिँ के छ? सिम्पल छ, सबभन्दा सिम्पलेस्ट छ। हेर त, यो यानको भ्यालु जुन छ, यो जुन यानको भ्यालु जुन छ, यो चाहिँ के हुन्छ त भन्दाखेरि यानको भ्यालु जुन छ यो चाहिँ के हुन्छ त यान भन्दाखेरि यो चाहिँ 1 3 5 7 सबै अड नम्बरको कलेक्सन हुन्छ, ठिक छ। अब सबभन्दा सिम्पलेस्ट को छ? 1 छ। 1 छ भने यानको ठाउँमा 1 हाले, डाइरेक्टली प्रोपोर्सनल टु एक्सको पावर 1 गरे भनेपछि यो चाहिँ कस्तो हो? सिम्पलेस्ट हार्मोनिक मोसन हो। त्यही भएर यो नाम के हो त? सिम्पल हार्मोनिक मोसन दियो। अब के भन्छ, हामीले 1 आउने बित्तिकै सजिलो बनाइदियो त, 1 भनेपछि यिनीहरू 1D हो, 1Dमै काम गरिरहेछ भनिदियो, मतलब स्ट्रेट लाइनमा सबै जे जे भइरहेछ केमा भइरहेछ? स्ट्रेट लाइनमा, होरिजेन्टल होस् या भर्टिकल होस्। अब यहाँ हामीले अहिलेसम्म पढाएको के छ भन्दाखेरि यो जुन मिन पोजिसनमा कुनै पनि चिज छ र यहाँबाट मैले यसरी फालेँ भनेपछि यो केही के गर्छ त? मोसनमा आउँछ र यसको भेलोसिटी पनि हुन्छ, एसेलेरेसन पनि हुन्छ, फोर्स पनि हुन्छ। मैले के भने त यता इपीतिर जाँदाखेरि इपीमा गएर हेरौँ है, एक्सट्रिम पोजिसनमा। एक्सट्रिम पोजिसनमा हेर्ने हो भनेपछि प्लस ए एम्प्लिट्युड हुन्छ, ठिक छ। जब चाहिँ कुनै पनि चिज एमा जान्छ भनेपछि ल आफै सोच्नु त के भनिरहेको छु मैले, जति टाढा गयो, किनकि डाइरेक्टली प्रोपोर्सनल डिस्प्लेसमेन्ट छ नि त, जति टाढा डिस्प्लेसमेन्ट छ त्यति बढी फोर्स लाग्छ क्या हो। मतलब के त, यहाँ त सबभन्दा टाढा हो ए भने त योभन्दा बढी त छैन हो। त्यही भएर या प्रोपोर्सनललाई हटाउनलाई एउटा कन्सट्यान्ट आउँछ है त, के एक्स आउँछ, ठिक छ। यो फर्मुला त फोर्सको। अब हेर त, के एक्स भने यहाँ होला, ल एक्स पोजिसन यहाँ होला, तर ए भने त कहाँ छ त? यहाँ छ ए त। भनेपछि अब मैले के इन्टु एक्स गर्दा फोर्स बढी होला कि के इन्टु ए गर्दा फोर्स बढी होला कि के इन्टु ए गर्दा के फोर्स बढी हुन्छ। अब मलाई यता गइरहेछ, कन्सेप्चुअली हेर्ने हो भने अब यता गएर यता फर्क्यो नि, यो फोर्सको कारणले फर्क्यो। तर यो फर्किनुको कारण के त भन्दाखेरि म डुबिरहेको छु भनेपछि झ्याप्प म अगाडि स्पिड।
यहाँ रोक्यो भनेपछि के हुन्छ त? मेरो भेलोसिटी जेरो हुन्छ, हुँदैन? जेरो हुन्छ। म अथवा एउटा बल यसरी माथि छ, के हुन्छ? तल खस्छ नि त। किन? यस्तै फोर्स तल लागिरहेछ, डिस्प्लेसमेन्ट मैले माथि गरेँ, माथि गयो, अनि त्यसपछि माथि गएर फेरि के भयो त? एक ठाउँमा गएर त अड्किन्छ नि त म्याक्सिमम पोइन्टमा गएर। किन अड्क्यो त्यहाँ? त्यहाँ गएर भेलोसिटी जेरो भइदियो क्या यसको। किन? फोर्स तल लागिरहेछ, फोर्स जता एसेलेरेसन त्यता, अनि यो त अपोजिटमा छ, मतलब के त? त्यो भाटिसको भेलोसिटी के भइरहेछ? घटिरहेछ, किनकि फोर्सको अपोजिटमा छ। यहाँ त्यही हुन्छ, हेर त, यता आउँदा यता जाँदाखेरि के भइरहेछ भन्दाखेरि एक्सट्रिम पोजिसनमा जाँदाखेरि भ्यालु अफ जुन भेलोसिटी छ घटिरहेछ, किनकि घट्नु कि घट्दै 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 गएर जेरो हुन्छ यहाँ, अनि फर्किन्छ यता हो। त्यो एउटा कन्सेप्ट भयो। अर्को कुरा के हेर त, मोसन यता छ, फोर्स यता छ भनेपछि मोसन जता छ फोर्स त्यता, फोर्स चाहिँ यता छ, मोसन यता छ, ठिक छ। भनेपछि के त? भेलोसिटी त घट्दै जान्छ नि त। भेलोसिटी के हुन्छ? घट्दै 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 जान्छ। र अर्को कुरा के सुने त मैले के भने म्याक्सिमम कहाँ हुन्छ अरे फोर्स? यी एक्सट्रिम पोजिसनमा। यहाँ म्याक्सिमम फोर्स हुनु भनेको के? एसेलेरेसन म्याक्सिमम हुनु हो। एसेलेरेसन म्याक्सिमम हुन्छ, तर यहाँ गएर भेलोसिटी के भइदिन्छ? जेरो भइदिन्छ, किनकि घट्दै गएको छ। यहाँ गएर ए म्याक्सिमम, किनकि बढ्दै गएको छ। अब के भयो त? अब यता आउला छ, यसको मोसन र फोर्सको मोसन सेम छ भनेपछि के भयो त भनेपछि एउटैमा छ एसेलेरेसन र यो मोसन भनेपछि एसेलरेट गर्छ क्या, भेलोसिटी बढ्दै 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 आउँछ। यहाँ जेरो भयो, बढ्दै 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 आयो, कहाँ आयो? मिन पोजिसनमा आयो। ल मिन पोजिसनमा एक्स जेरो छ, एक्स पनि त के हुन्छ? जेरो हुन्छ। हेर त यहाँ तिनीहरूको पार्टिकलले सबभन्दा कम फोर्स लाग्छ। अब जुन पार्टिकल मिन पोजिसनमा छ त्यो त एक्स नेट जेरो हुनै पऱ्यो नि, ब्यालेन्स हुनु पऱ्यो नि मिन पोजिसनमा हो। त्यहाँनिर गएर भेलोसिटी त के हुन्छ? म्याक्सिमम, किनकि यहाँबाट के भइरहेछ? यता आइरहेछ, दुईटैको डिरेक्सन सेम छ भनेपछि यसको के त भेलोसिटी बढिरहेछ, भेलोसिटी बढिरहेछ, तर अमाउन्ट अफ फोर्स के भइरहेछ? घटिरहेछ। त्यही भएर एसेलेरेसन के हुन्छ त? जेरो हुन्छ मिन पोजिसनमा, घट्दै आइरहेको छ, ठिक छ, घट्दै आइरहेको छ। त्यही भएर अब यहाँ पनि त्यही हुन्छ सेम, तर कस्तो नेगेटिभमा नेगेटिभमा यता यता जाँदाखेरि के भयो त? फेरि यता जाँदाखेरि म्याक्सिमम भेलोसिटी छ यहाँ होइन। अब यो भेलोसिटी त त्यो खर्चाउने भयो नि त यता जाँदाखेरि, यता जाँदाखेरि। र फेरि एक्सट्रिम पोजिसनमा आएर के हुने भयो त? एक्सट्रिम पोजिसनमा आएर x equals to minus A हुन्छ, फोर्स चाहिँ जति टाढा त्यति बढी लाग्छ, ई प्लस के लाग्यो, ए लाग्यो, एसेलेरेसन भनेर फोर्स इक्वल्स टु यहाँ ए हुन्छ, यहाँ म्याक्सिमम जान्छ र भेलोसिटी जेरो हुन्छ अन सेम। अब यता आउँदाखेरि के हुन्छ त भन्दाखेरि फोर्स यता लागिरहेको छ भनेपछि के हो? एसेलेरेट हुन्छ कि डिसेलेरेट? डिसेलेरेट हुन्छ, यतातिर कम कम हुँदै जान्छ। फोर्स एसेलेरेसन किन बढी म्याक्सिमम हुन्छ त? किनकि यहाँ फोर्स म्याक्सिमम हुन्छ हो। अनि फर्किँदाखेरि फेरि सेम कुरा हो, ठिक छ। र अर्को कुरा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि मैले प्रुभ गरेको थिएँ है, ओमेगा स्क्वायर एक्स। अब त्यो F equals to minus K x छ, त्यहाँ के छ त? यो मैले भनिसकेँ यो है त कुरा, यो चाहिँ यतिसम्म मैले यतिमै थिएँ। अब उहाँ के भइरहेछ? F equals to minus KX आइसक्यो, ठिक छ। अब F equals to minus KX आयो, फोर्स भने त एम इन्टु ए हो, मास के हो? कन्सट्यान्ट हो, के के हो? कन्सट्यान्ट हो। A is equals to minus K by M, यो दुइटै कन्सट्यान्ट हुन् हो। यो कन्सट्यान्टलाई चाहिँ के भन्दो रहेछ? ओमेगा स्क्वायर भन्दो रहेछ। त्यही भएर A is equals to minus omega square. अब मैले अगाडिको पार्टमा कसरी प्रुभ गर्न सिकाएको छु भनेपछि त्यहाँ प्रुभ गर्ने तरिका चाहिँ त्यही हो है। फेरि गर्दाखेरि अब अर्को सर्कुलरबाट चाहिँ सजिलो गरी भनिदिन्छु म, त्यो देखाउँदा पनि हुन्छ प्रुभ गर्नलाई र सम्झिनको लागि, ठिक छ। अब एसेलरेसनबाट मैले भेलोसिटी निकाल्छु, भेलोसिटीबाट डिस्प्लेसमेन्ट निकाल्छु क्या, ठिक छ। अनि अर्को कुरा के सिकाएको छु मैले भनेपछि डिस्प्लेसमेन्ट आइसकेपछि फेरि भेलोसिटी निकाल्ने, भेलोसिटीबाट के निकाल्ने? एसेलरेसन निकाल्ने। हेर त डिएस बाई डिटी, यसको rate of change of के त डिस्प्लेसमेन्ट भनेको के हो? भेलोसिटी हो, ठिक छ। अनि rate of change of velocity भनेको के हो? एसेलरेसन हो। रेट अफ चेन्ज भन्नु मतलब के हो थाहा छ हामीलाई? डिएक्स बाई डिटी, मतलब यहाँदेखि हामी बनाउँदाखेरि के गर्नुपर्छ? डिफ्रेन्सिएसन गर्नुपर्छ। डिएस बाई डिटी गर्नु पऱ्यो, डिबी बाई डिटी गर्नु पऱ्यो एसेलरेसन आउनुलाई। अब अर्को के छ भनेपछि एसेलरेसनबाट यहाँ जानुको लागि, ठिक छ। अब के भयो भन त, मलाई भेलोसिटीबाट एसेलरेसनमा गएँ, गरेँ के त मैले डिफ्रेन्सिएसन, ठिक छ। अब भन मलाई डेरिभेटिभको उल्टो भनेको के हो त? एन्टी डेरिभेटिभ हो कि नै? एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसन हो कि होइन? भनेपछि मैले भीदेखि ए जान डिफ्रेन्सिएसन गर्नुपर्छ भने फेरि भीमा आउँदा के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो। एबाट भीमा आउँदा फेरि भीबाट एसमा आउँदा इन्टिग्रेट गर्नु पर्यो। मैले त्यही अनुसार मैले अगाडि मजाले पुरै भनेको छ। यसको ए साइन ओमेगा टी हुन्छ, यसको चाहिँ ए ओमेगा, यसलाई हामीले के गर्नुपर्छ? डिएक्स बाई डिटी गर्नुपर्छ, भेलोसिटी निस्किन्छ। यो डिफ्रेन्सिएसन गरेको छु मैले, ए ओमेगा कस ओमेगा टी आउँछ। र अर्को यदि ए र एक्सको फर्ममा यस्तो फर्ममा दिएको छ भने यो आउँछ, ठिक छ। एसेलरेसन छ भनेपछि minus omega square A sine omega t हुन्छ, ए साइन ओमेगा टी भने एक्स नै हो। अब त्यसपछि यहाँ फोर्सको कुरा मैले गरिसकेँ, ठिक छ। अब एक्स जति बढी फोर्स त्यति बढी पनि मैले पुरै भनिसकेँ। त्यसपछि ओमेगा स्क्वायर हेरेर जहाँबाट सुरु गरेको थियो त्यही गएर हामी अट्किन्छ। ल अब यहाँसम्म चाहिँ यिनी फर्मुलाहरूको कुरा भयो। अब चाहिँ के गरौँ त भनेपछि सेम यिनी फर्मुलाहरू हो, ठिक छ, तर अर्को कस्तो सर्कुलर मोसनको हिसाबले भनौँ, ठिक छ। त्यहाँबाट चाहिँ अलिकति झन् सजिलो होला है, त्यहाँबाट चाहिँ सजिलो लाग्ला, ठिक छ। भनेपछि प्रोजेक्सन अफ पार्टिकल, हामीले पार्टिकलको छाया हेर्ने हो, के हेर्ने हो? छाया हेर्ने हो। जुन चाहिँ केमा छ त? जुन चाहिँ केमा छ त? सर्कुलर मोसनमा, हजुर युनिफर्म सर्कुलर मोसन। जुन पार्टिकल चाहिँ के छ त? एउटा सर्कुलर मोसनमा छ, ठिक छ, के छ? मोसनमा छ। सबभन्दा यसको म्याक्सिमम यताबाट तान्यो भने के हुन्छ रेडियस सबभन्दा? यसलाई नै के मान्यौँ हामीले? एम्प्लिच्युड ए माने, ठिक छ, ए नै माने मैले। ल अब के भयो भनेपछि यो सर्कुलर मोसन छ जसको आफ्नो टाइम पिरियड छ, किनकि टाइम सेम भएपछि न यो असिलेटरी मोसन, के यो टाइम सेम भएपछि न पिरियडिक मोसन हुन्छ। यो असिलेटरी मोसन होइन, यो पार्टिकलले यो पार्टिकल यहाँ भएको पार्टिकलले यसरी घुमेर आउँदा यो असिलेसन होइन, यो सर्कुलर मोसन हो, असिलेसन होइन, असिलेसन होइन भन्दैछु म। हेर यहाँबाट ल पार्टिकल एक्स इक्वल्स टु जेरोबाट सुरु भयो भनेपछि यसको छाया कहाँ पर्छ होला? यहाँ डायमिटरमा पर्छ, यसरी कहाँ पर्छ? डायमिटरमा। कहाँ पर्यो? ठ्याक्कै यता ओरिजिन चाहिँ यसरी आयो, ल ठिक छ, यहाँ पऱ्यो यसको छाया, ठिक छ। ल मानौँ यो पोइन्टमा पुग्यो, यो पोइन्टमा पुग्यो। सर्कुलर मोसन गर्दाखेरि कस्तो त? एङ्गुलर भेलोसिटीले मुभ गर्छ, ठिक छ। र यो जुन एङ्गल के छ यहाँ? थिटा छ। यो थिटालाई हामी के भन्छौँ सर्कुलर मोसनमा भन्दाखेरि, जसरी यो टु डी हो नि त, वान डीमा हामीले के भन्छौँ? सिधै के डिस्प्लेसमेन्ट भन्छौँ, त्यसै गरी थिटाले दिन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट भन्छ यसलाई, ठिक छ, एङ्गुलर डिस्प्लेसमेन्ट भन्छ। अब हामीले त्यहाँ के गर्थ्यौँ? डिस्प्लेसमेन्ट बाई टाइम गरेर भेलोसिटी निकाल्थ्यौँ किन? त्यसै गरी त्यस्तै भेलोसिटीलाई ओमेगा भनेको छ। ओमेगा भनेको के हो त? यी डिस्प्लेसमेन्ट अपन टाइम टेकन, मतलब थिटा भनेको के को बराबर छ? ओमेगा टीको बराबर छ, ठिक छ। के को बराबर? ओमेगा टी, एङ्गुलर फ्रिक्वेन्सीको बराबर छ। ल अब यहाँ पुग्दाखेरि ल मानौँ यो पोइन्टमा पुगेको थियो, ठिक छ।
भने ठ्याक्कै यसको छाया कहाँ पर्छ? यहाँ पर्छ। अनि यहाँ थियो भने यसको छाया कहाँ पर्छ? यहाँ पर्छ फेरि। अनि यहाँ छ भने यसको छाया कहाँ पर्यो? यहाँ पर्यो। जाँदा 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 योमा कहाँ त? एक्स इक्वल्स टु एमा। यहाँ पनि तल के हो? एक्स इक्वल्स टु ए हो। मैले एक्सै लेखेँ है। ल यस्तो भयो। मतलब हेर त, यहाँबाट सुरु गरेको थियो, यो जाँदाखेरि यहाँ गयो, अनि अलि माथि जाँदा यहाँ गयो, यसको छाया यहाँ जाँदा यहाँ म्याक्सिममसम्म पुग्यो। कस्तो भएको छ हेर त, यो मिन पोजिसन छ भनेपछि एकचोटि यहाँ एक्सट्रिम पोजिसनमा पुग्यो। त्यसै गरी यहाँ आउँदाखेरि के होला? ठ्याक्कै यसको एक्सट्रिम पोजिसनमा पुगेको छ नि। अब यो त फर्किनु त पऱ्यो एक्सट्रिम पोजिसनबाट, एबाट। अब के आउँछ? यहाँ आउँछ। यहाँ आउने बित्तिकै फेरि के त? उल्टो गिन्ती सुरु हुन्छ, यता यता यता। यसको प्रोजेक्सन त अपोजिटमा पर्ने हो नि त, फेरि यहाँ आउँदा अपोजिटमा पर्ने हो नि त, मतलब माथिबाट तल आइरहेको छ। फेरि यहाँ आएर के हुन्छ? तल यसरी प्रोजेक्सन आउँछ यसको, ठिक छ। र यहाँ गएपछि फेरि अपोजिट प्रोजेक्सन आउँछ, फेरि यो यता पुग्छ, फेरि यता आउँछ, ठिक छ। यो सेम योमा मिन पोजिसन हो। अब यो जुन छ यो डायमिटर यसले योमा चाहिँ के भइरहेछ त? सिम्पल हार्मोनिक मोसन भइरहेछ। के भइरहेछ? सिम्पल हार्मोनिक मोसन भइरहेछ। ल मानौँ कि यहाँनिर थियो, कति थियो? एक्समा थियो, एक्स डिस्टेन्स थियो, ठिक छ। भनेपछि यसलाई मैले यसरी बनाइदिएँ, ठिक छ। यसलाई के बनाइदिएँ? एक्स, यसलाई बनाइदिएँ। कहाँसम्म त? ल यहाँसम्म के छ अरे? एक्स छ अरे। भने यो पोइन्टदेखि यसरी पर्पेन्डिकुलर तान्न पाइयो, पाइयो। अब भनौँ न, यो ट्रायङ्गलमा के हो यो भने यो पर्पेन्डिकुलर हो, यो हाइपोटेनस हो, यो बेस हो। भनेपछि साइन थिटा भने के हो? P by H, P by H. P भनेको के छ हामीसँग? ए डिस्प्लेसमेन्ट एक्स छ। मतलब साइन थिटा भनेको के छ? पी बाई एच। एच के छ त? एच के छ यसरी भनेपछि रेडियस हो। रेडियसलाई सबभन्दा म्याक्सिमम मानेछ मैले, के माने? ए माने। भनेपछि एक्स इक्वल्स टु के आयो? ए साइन थिटा आयो। के आयो? ए साइन थिटा आयो। अब यो थिटालाई के भन्छ अरे? ओमेगा टी भन्छ अरे। X equals to A sine omega T. हेर त, अहिलेको डिस्प्लेसमेन्ट ए होइन हाम्रो, यहीँबाट निकालेको थिएन, हो, सर्कुलर मोसनबाट आयो। सर्कुलर मोसनको पार्टिकलको प्रोजेक्सनबाट आयो है, सर्कुलर मोसनले आएको होइन। सर्कुलर मोसनमा जसले ट्राजेक्टरी यो पार्टिकलले गरिरहेछ, ठिक छ। अनि के हुन्छ त? यसको यहाँ छाया पर्छ, त्यही छाया चाहिँ के गरिरहेछ? यसरी यो घुम्दै जान्छ, यो यता यता घुमिरहेछ, यो यता यता घुमिरहेछ, यता उता यता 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 घुमिरहेछ, तल माथि तल माथि तल माथि तल माथि घुमिरहेछ, सुन है, ठिक छ। अब यो चाहिँ आयो के? हाम्रो डिस्प्लेसमेन्टको इक्वेसन आयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि डिस्प्लेसमेन्टबाट भेलोसिटी निकाल्न के गर्नुपर्छ? भेलोसिटी भने रेट अफ चेन्ज अफ को हो त? डिस्प्लेसमेन्ट हो। अब हामीलाई त के त डिस्प्लेसमेन्टको के त डेरिभेटिभ गर्ने, एट एनी पोइन्ट आउँछ डिएक्स बाई डिटी। जसरी यो किन गर्छु मैले भनेपछि सिधै एक्स बाई टी पनि गर्न सकिन्थ्यो, तर यो जुन मिन पोजिसनको अराउन्ड यसरी यहाँ फोर्स लाग्छ हो। र अर्को कुरा के त, कहीँ यहाँको पत्ता लगाउनु पर्ला, कहीँ यहाँको पत्ता लगाउनु पर्ला, कहीँ यहाँको पत्ता लगाउनु पर्ला, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा भेलोसिटी त के छ त डिफ्रेन्ट छ नि त। यहाँ भेलोसिटी घट्दै बढ्दै बढ्दै घट्दै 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 गइरहेछ त, यहाँ 5 होला, 4 होला, 3 होला, 2 होला, घट्दै घट्दै जेरो हुने हो नि त। ल भनेपछि डिएक्स बाई डिटी भनेको के हो? भेलोसिटी हो। मतलब यसको के हुन्छ? ए भनेको के हो? कन्स्ट्यान्ट हो। साइन ओमेगा टीको के हुन्छ? कस ओमेगा टी हुन्छ। फेरि यो ओमेगा टीबाट ओमेगा आउँछ। यही कुरा थियो भेलोसिटीको। अब फेरि भेलोसिटी र एसेलरेसन, एसेलरेसन भनेको के हो? Rate of change of velocity, A V by T गर्नु पऱ्यो फेरि। अब is equals to के आउँछ? ओमेगा फेरि आउँछ, ओमेगा स्क्वायर ए कसको चाहिँ minus sine omega T, minus sine omega T, ठिक छ। ल अब यसलाई चाहिँ के पनि लेख्न मिल्छ? ए साइन ओमेगा टी भनेको के हो त? एक्स हो नि त। फेरि अघि जस्तै माइनस ओमेगा स्क्वायर एक्स आइहाल्यो त एसेलरेसन भने। हेर त फर्मुला यही हो, ठिक छ। अर्को के थियो अरे भेलोसिटीको? Omega under root A square minus X square थियो हो। ल हेर यहाँ ओमेगा ए यत्तिकै राखेँ। कस ओमेगा टी भनेको के हो? 1 माइनस साइन स्क्वायर थिटा हो कि नै? साइन स्क्वायर ओमेगा टी हो कि नै? साइन थिटा भनेको कति छ हेर त्यहाँ? एक्स बाई ए छ, के छ? एक्स बाई ए। अब यसलाई अन्डर रुटभित्र सल्भ गर, एक्स बाई ए स्क्वायर के आउँछ? कमन आउँछ र A square minus X square by A square हुन्छ। ए बाहिर आउँछ, ए र ए कट्यो, कति भयो? Omega under root A square minus X square. ल यसरी आउँछ, ठिक छ। हेर अब मैले किन भनिरहेको छु त एक्सट्रिम पोजिसनमा चाहिँ किन त मैले के अरे फोर्स के हुन्छ? म्याक्सिमम हुन्छ, मतलब एसेलरेसन के हुन्छ? म्याक्सिमम हुन्छ हो, र भेलोसिटी के हुन्छ? जेरो हुन्छ भनेर मैले चाहिँ के गरेको छु भनेको छु। हेर अब भेलोसिटीको कुरा गरौँ। अब हेर यहाँ एक्स इक्वल्स टु के हुन्छ? ए हुन्छ नि त हो। अब के त भेलोसिटी भनेको के हो? ओमेगा, यहाँ तल छ त हेर, omega under root A square minus X square. अब ए स्क्वायर माइनस एक्स स्क्वायरको ठाउँमा ए नै छ, जेरो भयो, कति आयो त? भेलोसिटी जेरो आएन, मैले त्यही नै भनिरहेको छैन, मिल्यो कुरा। अर्को कुरा एसेलरेसन म्याक्सिमम भनिरहेको छु। हेर त ओमेगा स्क्वायर एक्स छ, मलाई भन एक्स इक्वल्स टु ए भएको बेला कति भयो त? ओमेगा स्क्वायर ए भयो। फोर्स म्याक्सिमम मतलब एसेलरेसन म्याक्सिमम, एसेलरेसन म्याक्सिमम मतलब फोर्स म्याक्सिमम, पुरै म्याक्सिमम यसैबाट आयो त, एफ प्रोपोर्सनल टु माइनस एक्सबाट हो। त्यही कुरा घुमिरहेको छ, कुरा एउटै हो तर डिफ्रेन्ट फर्ममा राखिरहेको हो, त्यही हो है, कुरा एउटै हो, कुरा एउटै हो, डिफ्रेन्ट फर्ममा राखेको मात्र हो। ल यो पनि थाहा भयो, भेलोसिटीको यो थाहा पाऊ, यो थाहा पाऊ, अनि यसको यो डेरिभेटिभ गरेर थाहा पाऊ, यो फर्मुला जानिराख र ओमेगा स्क्वायर यो अर्को र एमपी र योमा चाहिँ किन हुन्छ ल एमपीमा कुरा गरौँ। एमपीमा के हुन्छ? मिन पोजिसनमा एक्स जेरो हुन्छ अनि भेलोसिटी पनि के हुन्छ? म्याक्सिमम हुन्छ। यहाँ चाहिँ फोर्स त के हो? जेरो भयो र एसेलरेसन के त जेरो नै हुन्छ। किन हुन्छ ल? भेलोसिटी भनेको के हो? Omega under root A square minus X square, zero छ त, जेरो, ओमेगा ए, ए हो म्याक्सिमम, त्यही भनिरहेको छु मैले। अब यो म्याक्सिमम भयो। अब एसेलरेसन कुरा गरौँ। एसेलरेसन भनेको कति छ? एसेलरेसन भनेको कति छ? ओमेगा स्क्वायर एक्स छ, माइनस ओमेगा स्क्वायर एक्स छ। अब एक्सको ठाउँमा कति छ? जेरो छ भनेपछि जेरो आयो। एसेलरेसन के छ? जेरो छ। फर्मुलाले पनि प्रुफ भयो है, फर्मुलाले पनि प्रुफ भयो, यो पनि भयो। यति चाहिँ जानिराख्नुपर्छ, एनी how जान्नु पऱ्यो। ल अब क्वेसन हो त। के छ भनेपछि question, displacement covered by a particle, एउटा कुनै पार्टिकल छ, ठिक छ, जसले चाहिँ के गरिरहेछ, एसएचएम गरिरहेछ। मिन पोजिसनको अराउन्डमा यसरी के गरिरहेछ त, एसएचएम गरिरहेछ, ठिक छ। अनि त्यसको टाइम पिरियड चाहिँ कति रहेछ त, 1 सेकेन्ड रहेछ। मतलब यहाँबाट एक्सट्रिम पोजिसन पुगेर फेरि मिन पोजिसन आएर फेरि यताको एक्सट्रिम पुगेर यता 1 असिलेसन कम्प्लिट हुनु पऱ्यो है। यो 1 असिलेसन कम्प्लिट हुन कति लाग्दो रहेछ त, 1 सेकेन्ड लाग्दो रहेछ हो। कति लाग्दो रहेछ, 1 सेकेन्ड लाग्दो रहेछ यो पुरै कम्प्लिट हुन। सोचिरहेको छ के डिस्प्लेसमेन्ट, हेर त, यो यहाँ गयो फेरि यहीँ त आयो, फेरि यहाँ गयो फेरि यहीँ त आयो, जहाँ थियो त्यही आएन। डिस्प्लेसमेन्ट भनेको के, shortest distance between two point भनेको हो। अब यहाँ त के भइरहेको छ त, जहाँ थियो त्यहीँ आइरहेको छ कि 1 सेकेन्ड पछि, 1 सेकेन्ड छ टाइम पिरियड होइन हो, 1 सेकेन्ड पछि जहाँ थियो मिन पोजिसनमा थियो भने मिन पोजिसनमा आइरहेको छ, कतै मुभै गरेको छैन नि यो। म डिस्प्लेसमेन्टले के भन्छ, म पुरै घुमेँ यहाँबाट बजार गएँ 2 किलोमिटर 4 किलोमिटर 5 किलोमिटर, लास्टमा फेरि घर आयो भनेपछि त्यो डिस्प्लेसमेन्ट होइन भन्छ, वर्क डन गरे होइन भन्छ, एफ इन्टु एस गर्दा जेरो आउँछ, डिस्प्लेसमेन्ट होइन भन्छ। मतलब यो फोर ए फेरि नलेख्ने, ए एउटा ए दुईवटा ए तिनवटा ए चारवटा ए होइन, फोर ए होइन, जेरो है, जेरो डिस्प्लेसमेन्ट भनिरहेको छ है। डिस्टेन्स भनेको भए चाहिँ फोर ए हुन्थ्यो है, डिस्टेन्स भनेको चाहिँ फोर ए हुन्थ्यो। अनि अब अर्को क्वेसन के छ त भन्दाखेरि, एउटा अर्को क्वेसन के छ भनेपछि यस्तै गरी एउटा पार्टिकल के गरिरहेछ त, एसएचएम गरिरहेछ। के गरिरहेछ, एसएचएम गरिरहेछ, ठिक छ। अब यसको चाहिँ के छ त भन्दाखेरि ए म्याक्सिमम चाहिँ र अर्को भी म्याक्सिमम दुईटा दिएको छ हामीलाई, ठिक छ। ए म्याक्सिमम र भी म्याक्सिमम दिएको छ हो। के के दिएको छ भनेपछि ए म्याक्सिममलाई अल्फा, ए म्याक्सिममलाई यसलाई अल्फा, यसलाई बिटा भनिरहेको छ, ठिक छ। त्यसो भए टी is equals to ल कति कति छ, 2 pi beta by alpha, alpha square by beta square, 2 beta alpha beta, ठिक छ। कतिवटा छ हामीलाई? ल अब के भन्यो त भन्दाखेरि यस्तै यहाँ जस्तै पार्टिकलले के गरिरहेछ, एसएचएम गरिरहेछ। के गरिरहेछ त, एसएचएम गरिरहेछ, ठिक छ। पार्टिकलले एसएचएम गरिरहेको छ। कसरी, ए अघि यहाँ मैले यहाँ देखाएँ, जसरी देखाएँ यसरी नै गरिरहेछ, ठिक छ। र के छ भन्दाखेरि ए म्याक्सिमम, पहिलो कुरा के चाहियो, ए म्याक्सिमम कहाँ हुन्छ, ए म्याक्सिमम ए जाँदाखेरि के हुन्छ त, भेलोसिटी त घट्छ, एसेलरेसन बढ्छ, मतलब यहाँ यो कहाँ हुन्छ, एक्सट्रिम पोजिसनमा हुन्छ, किनकि एक्सट्रिम पोजिसनमा फोर्स पनि म्याक्सिमम हुन्छ। Is equals to alpha, यो हुँदाखेरि एक्स इक्वल्स टु कति छ त, ए छ, ठिक छ। अर्को के छ भने भी म्याक्सिमम छ, के छ, भी म्याक्सिमम, भी म्याक्सिमम त यहाँ त भी जेरो हुन्छ, फेरि यहाँ आउँदा एसेलरेट हुँदै जान्छ, मिन पोजिसनमा गएर भी म्याक्सिमम हुन्छ, यसको अल्फा कति छ, बिटा, ठिक छ। यो चाहिँ कहाँ हो, मिन पोजिसनमा, जहाँ चाहिँ एक्स इक्वल्स टु कति हुन्छ, जेरो हुन्छ। ल ठिक छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ए म्याक्सको फर्मुला र भी म्याक्सको फर्मुला सुन। अब भीको फर्मुला के छ अरे, omega under root A square minus x square छ हो। अब हेर कहाँ म्याक्सिमम हुन्छ, म्याक्सिमम कहाँ हुन्छ, भी म्याक्स कहाँ हुन्छ, एक्स इक्वल्स टु जेरोमा। ल भी म्याक्सको भ्यालु कति आयो त, एक्स इक्वल्स टु जेरो भएपछि ओमेगा ए आएन, ए बाहिर आयो त्यो जेरो भएन, भयो हो। यसलाई वान, अझ भी म्याक्स कति दिएको छ हामीलाई, beta is equals to omega A, यसलाई इक्वेसन 1 मान्यो, ठिक छ। अब कसको कुरा आयो, ए म्याक्सको। ल भन, ए को फर्मुला त के छ, माइनस ओमेगा स्क्वायर एक्स छ। म्याक्सिमम कहाँ हुन्छ अरे, ईमा, ए को भ्यालु ए बा एक्स बा, एक्सको भ्यालु ए बा बेला माइनस ओमेगा स्क्वायर, यो पनि ए म्याक्स हो। यसलाई चाहिँ के छ, अल्फा छ कि बिटा छ, अल्फा। यो चाहिँ कति के हो अरे, अल्फा हो। Alpha equals to minus omega square A, दुईटाको इक्वेसन, ठिक छ। अब के गरौँ त भन्दाखेरि टाइम पिरियड पत्ता लगाउनु छ हामीलाई। ओमेगा भनेको कति हो, 2 पाई बाई टी हुन्छ, ठिक छ। यो थाहा पाइरहेको छ सबले, ठिक छ। 2 पाई बाई टी हुन्छ ओमेगा भने। अब 2 पाई बाई टी भने टाइम पिरियड आउने भयो ओमेगाबाट। अब के गरौँ त भनेपछि इक्वेसन 1 र इक्वेसन 1 आएलाई काटौँ, किन ए काटिन्छ, ओमेगा ओमेगा पनि काटिन्छ। अब alpha upon beta is equals to alpha कति छ, minus omega square A upon कति छ यो ओमेगा ए, यो कट्यो, ए र ए, ओमेगा र यसको पनि कट्यो, ठिक छ। अल्फा बाई बिटा आइरहेछ, ल ठिक छ, मैले माइनस हटाइदिएँ है। ल is equals to omega मात्र बच्यो, कति बच्यो, 2 पाई बाई टी बच्यो। अब टी उता जाँदाखेरि के हुन्छ हेर, बिटा उता जान्छ, अल्फा तल आउँछ, 2 पाई बिटा अपन अल्फा कहाँ छ यो एमा। यो अलिक कन्सेप्टको लागि हो है सबै यो क्वेसन चाहिँ, के को लागि त, कन्सेप्टको लागि। त्यसपछि अर्को एउटा कुरा जानिराख, ठिक छ। हामीलाई एउटा कुरा त के थाहा भयो भने ए चाहिँ के हुन्छ अरे, ए चाहिँ के को बराबर हुन्छ अरे, ओमेगा स्क्वायर एक्सको, माइनस ओमेगा स्क्वायर एक्सको। यसलाई यता ल्याऊँ, omega square x is equals to 0। हामीलाई कहिले काहीँ डिफ्रेन्सियल इक्वेसन भनेर सोधिन्छ, के सोधिन्छ, डिफ्रेन्सियल इक्वेसन भनेर सोधिन्छ। अब मलाई भन, एसेलरेसन भनेको के हो, डिभी बाई डिटी हो। अब अनि भेलोसिटी भनेको के हो, फेरि डिएस बाई डिटी हो हैन। के भयो त अब भनेपछि d square x upon dt square भने एसेलरेसन हो, plus omega square x equals to 0। यो जुन छ, यो जुन छ, यो जुन मैले बक्समा राखेको छु, यो चाहिँ के हो त, डिफ्रेन्सियल इक्वेसन। कसको, कसको, एसएचएमको, ठिक छ, कसको, एसएचएमको। ल।
भनेपछि यहाँ मिन पोजिसन छ, ठिक छ। यो मिन पोजिसनबाट चाहिँ मिन पोजिसनमा हामीलाई के भनेको छ भन्दाखेरि यसको यो जुन यो ओसिलेसन छ, यो जुन एसएचएम छ, यसको चाहिँ टाइम पिरियड कति भनेर सोधेको छ है। अब टाइम पिरियड सोधेको छ, दिएको छ के भनेपछि एउटा पोइन्ट एक्स पोइन्ट छ, ठिक छ, जुन चाहिँ मिन पोजिसनबाट 5 सेन्टिमिटर टाढा छ कि 5 मिटर टाढा छ, 5 मिटर टाढा छ हो। र यति बेला यो बेला किन हेर त, एसेलरेसन भनेको के हो? माइनस ओमेगा स्क्वायर एक्स हो। यो त के हो? कन्सट्यान्ट हो। एक्स र ए को कुरा आयो, हेर त। अब मतलब एसेलरेसन, यदि एसेलरेसन कहाँ छ मात्र भन्न मिल्दैन कि फरक फरक ठाउँमा छ, बढिरहेको छ, घटिरहेको छ नि त यार यताउता गर्दा। त्यही भएर कुन पोइन्टमा त, कहाँबाट? मिन पोजिसनबाट कति छ? 5 मिटरमा चाहिँ एसेलरेसनको value 20 meter per second square हुँदो रहेछ, ठिक छ। अब मलाई टाइम पिरियड निकाल्नु छ। अब ओमेगा भनेको के हो अरे? 2 पाई बाई टी हो। अब टाइम पिरियड भनेको के भयो त? 2 पाई बाई ओमेगा भयो। के भयो? 2 पाई बाई ओमेगा भयो। अब ओमेगा पत्ता लगाउनु पऱ्यो, त्यसको लागि हामीसँग ए को भ्यालु छ, एक्स छ, हेर त। अब 20 is equals to minus omega square, x कति छ त्यहाँ? माइनस हटाऊ है, किनकि यता माइनस छोडिदियो, इन्टु माइनसमा छैन त्यहाँ, छोडिदियो अहिले। कति गर्नु पऱ्यो त? एक्स कति छ? 5 भनेपछि ओमेगा स्क्वायर is equals to कति? 4। अब यो त स्क्वायर छ भनेपछि कति हुने भयो? Omega equals to plus minus 2 आउने भयो। कति आउने भयो? प्लस माइनस 2 आउने भयो। तर हामीले निकाल्नु पर्ने के छ? टाइम पिरियड त माइनसमा हुँदैन, त्यही भएर 2 ल्याम omega, omega is equals to 2 pi by T हो होइन। हामीले T is equals to 2 pi by omega भनेको कति आइरहेछ? 2 आइरहेछ। कटो कति आयो त? पाई आयो। कति आयो? पाई आयो, पाई आयो, पाई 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 आउँछ है त। कति आयो अरे? पाई आउँछ। कति? पाई, 2 पाई, ल पाई आउँछ है त। ल ठिक छ, यो टाइम पिरियड पनि भयो। अब यति आइरहेछ हाम्रो हो। अनि मानौँ यही क्वेसनमा है, सबै मैले यही भन्दै है त, यदि एम्प्लिच्युड पनि दिएको भए, यदि एम्प्लिच्युड चाहिँ कति 10 मिटर दिएको भए, मतलब एम्प्लिच्युड कहाँ छ? 10 मिटरमा छ। एम्प्लिच्युड दियो, एम्प्लिच्युड दियो भनेपछि मलाई अब के त भेलोसिटी पत्ता लगाउन मिल्यो, म्याक्सिमम भेलोसिटी पत्ता लगाउन मिल्यो, अथवा भेलोसिटी मात्र पनि त पत्ता लगाउन मिल्यो हो। मलाई के भन्यो त यति बेला यसको भेलोसिटी पनि कति छ भन भन्यो मलाई, ठिक छ। कति बेला ए एक्स इक्वल्स टु 5 हुँदा ए चाहिँ 20 हुँदा, ठिक छ। ओमेगा बाई 2 कति आयो त हामीलाई? टीको भ्यालु कति आएको छ? पाई आएको छ। कति आएको छ? पाई आएको छ। अब मलाई भेलोसिटी निकाल भनिरहेको छ। भेलोसिटीको फर्मुला के छ भने omega under root A square, amplitude minus यो कहाँ छ? एक्स स्क्वायर, ठिक छ। अब ओमेगा कति छ हामीसँग? 1 बाई पाई छ। छ त 1 बाई पाई छैन। ओमेगा भनेको यसरी यो 2 पाई यसरी गयो, ओमेगा तल के छ त? टीको के अरे टीको भ्यालु कति आएको छ? पाई आएको छ। कति भयो? पाई बाई 2 आयो। यसको ठाउँमा 2 राख्ने। एम्प्लिच्युड कति छ? 10 छ। 10 स्क्वायर भनेको 100 माइनस एक्स स्क्वायर, एक्स कति छ? 5, कति भयो? 25, कति आयो? 75, 2 root 75 meter per second रहेछ। कहाँ? जब चाहिँ यो ठाउँमा हुन्छ पार्टिकल, ठिक छ। कहिले काहीँ अब यो ठाउँमा सोध्दैला, कहिले यो ठाउँमा सोध्दैला, ठिक छ। पार्टिकल यसरी जान्छ, ठिक छ। ल अब मानौँ कि यो चाहिँ कति छ त? 2 मिटरमा छ हो। मैले एउटा के कुरा गर्दाखेरि त force proportional to minus x भने जति टाढा जान्छ त्यति बढी फोर्स भनेको छु मैले। ल यहाँको फोर्स मैले F1 माने, यहाँको फोर्स कति F2 माने, ठिक छ। अब F1 force के हुनु पऱ्यो? ग्रेटर देखिनु पऱ्यो, प्रुभ गर भन्यो है। F1 फोर्सलाई ग्रेटर देखिनु पऱ्यो रे। अब F भनेको के हुन्छ? प्रोपोर्सनल टु सिधै माइनस एक्स हुन्छ। अब F1 is equals to proportional to सिधै कति लेखिदिउँ म? प्रोपोर्सनल लेख्न मिलेन, is equals to minus के एक्सको ठाउँमा कति लेख्नु पऱ्यो? F1 को लागि एक्सको ठाउँमा 5, ठिक छ। र F2 को लागि कति लेख्नु पर्ला? माइनस के इन्टु कतिमा छ? 2मा छ, 2। अब म के गर्छु? यिनी दुईटालाई डिभाइड गर्छु, F1 by F2। हेर त के हुन्छ? माइनस के के काटिन्छ, F1 माथि छ 5, यहाँ कति छ? 2, भनेपछि 2 इन्टु F1 बराबर 5 इन्टु F2 भने, अथवा यो डिभाइड बाई 2मा गयो, यो भनेको कति हो? 2.5 F2 भने मतलब हेर के भइरहेछ, F1 कसको बराबर छ? F2 को 2.5 गुणा इन्टु बराबर हुन्छ, 2.5 गुणा। यदि F2 कति छ मानौँ? 10 छ, कति छ? 10 छ भनेपछि F1 कति हुन्छ? 2.5 इन्टु 10 गर्दा 25 हुन्छ। कुन धेरै हुने रहेछ? F1 नै धेरै हुने रहेछ। यही कुरा नै गरिरहेको थियो, ठिक छ। अर्को कुरा यहीँ आएर एसेलरेसन म्याक्सिमम भन्यो। एसेलरेसन म्याक्सिमम कहाँ हुन्छ? एक्सट्रिम पोजिसनमा हुन्छ। किन? किनकि फोर्स सबभन्दा बढी हुन्छ भन्ने कुरा आइहाल्यो। एक्सट्रिम पोजिसनको कुरा गर्ने भए कति आउँछ फोर्स? फेरि एक्सट्रिम पोजिसन 10 छ, 10 छ, 10 10 हुन जान्छ, ठिक छ। ठ्याक्कै यहाँको फोर्स कति छ? 20 15 हुन जान्छ सक्छ। ए म्याक्स भनेको इपीमा जब एक्स इक्वल्स टु ए हुन्छ, minus omega square A, x हो, x equals to A minus omega square A भयो। अब मलाई के लिनु पऱ्यो? एम्प्लिट्युड छँदैछ माइनस, अब यो कति हुन्छ? 2 पाई बाई टीको स्क्वायर इन्टु ए भनेको कति छ हामीलाई? 10 दिएको छ। कति दिएको छ? 10 दिएको छ। अब यो ओमेगाको भ्यालु कति छ हामीसँग? ओमेगाको भ्यालु 2 छ भनेपछि 2को square 4, 4 into 10 40 meter per second square. यो म्याक्सिमम हो है, योभन्दा बढी हुन सक्दैन। अर्को म्याक्सिमम यहाँ त के त भेलोसिटी त 0 हुन्छ है फेरि। अनि मिन पोइन्टमा चाहिँ के म्याक्सिमम हुन्छ? भेलोसिटी म्याक्सिमम हुन्छ, ठिक छ। Is equals to omega under root A square minus x square, x 0 भएपछि त के हुन्छ? ओमेगा ए हुन्छ। ओमेगा भने 2 छ, ए भने 10 छ, कति आयो? 20 मिटर पर सेकेन्ड। कति त? 20 meter per second. Velocity पनि आयो, डिस्प्लेसमेन्ट त यहीँ छ, फोर्सको कुरा पनि भयो, सबै फर्मुलाहरू यहीँ लागेको छ, सबै फर्मुलाहरू लागिरहेको छ यहाँ, ठिक छ। ल ठिक छ। फ्रिक्वेन्सी पनि भनेको छ। फ्रिक्वेन्सी भनेको के हो? एक सेकेन्डमा चाहिँ कतिवटा असिलेसन हुन्छ भनेको, एक सेकेन्डमा कतिवटा चाहिँ असिलेसन हुन्छ भनेर भनेको छ।
टाइम पिरियड त निकालिसकेँ नि, ओमेगा पनि भयो, त्यो पनि भयो। अनि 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 ल ठिक छ, हेर त 5 मिटरमा हुँदा यति छ, अनि यहाँ जाँदा सबभन्दा म्याक्सिमम् 40 छ, त्योभन्दा म्याक्सिमम हुन सक्दैन। भेलोसिटी 20 छ, यहाँ आएर 20भन्दा बढी हुन सक्दैन भेलोसिटी, किनकि एम्प्लिच्युडको कुरा आउँछ त्यहाँ। ठिक छ, सबैको भयो है। एक रिभिजन फुल फुल भयो, यति जान पुरै मजाले, यति जान्नै पर्छ। ठिक छ, अनि यो फर्मुला, अगाडिको फर्मुला र अगाडिको लेक्चर चाहिँ मजाले हेर, अनि त्यसपछि थाहा हुन्छ। ठिक छ, अब ए साइन ओमेगा टी भनेर भनेको छु मैले, अगाडि चाहिँ फाइको पनि कुरा गरेको छु, A sine omega t plus phi, यहाँ पनि मैले भनिदिएँ। ठिक छ, हेर यो जुन हामी x equals to A sine omega t लेख्छौँ नि, यो इक्वेसन कति बेला हो भनेपछि जब मिन पोजिसनबाट यता अथवा यता गइरहेको हुन्छ, यता त positive x positive A sine omega t, अब यो negative minus A sine omega t। ठिक छ, यो कति बेला मिन पोजिसनमा भएको बेला, जब टी 0 हुन्छ त्यति बेला कहाँ त एक्स इक्वल्स टु 0मा। तर सधैँ मिन पोजिसनबाट सुरु होस् भन्ने छ र? सधैँ मिन पोजिसनबाट सुरु होस् भन्ने छ? छैन। मानौँ कहाँ त यो पोइन्ट जहाँ चाहिँ एक्स डिस्टेन्समा छ, यहाँबाट सुरु भयो, t equals to 0, x equals to कति एक्स, यस्तो आयो भनेपछि अब के गर्ने त भन्दा यो साइन ओमेगा टी हुँदैन, यो त के हो एक्स इक्वल्स टु एक्समा छ, कुनै एउटा यो त डिस्टेन्समा छ, त्यहाँबाट सुरु भइरहेछ, टी इक्वल्स टु 0 छ। ठिक छ, त्यहाँबाट चाहिँ के भइरहेछ सुरु भइरहेछ। भन्नुको मतलब यता सुन है, हामीलाई एउटा कुरा के थाहा छ त भन्दा भी भनेको के हो रे omega under root A square minus x square। ठिक छ, अब मैले के गर्न मिल्छ, यो भनेको के हो डिएक्स बाई डिटी हो, तल चाहिँ A square minus x square, उता चाहिँ डिटी, यसरी मल्टिप्लाई गर्न मिल्यो। ठिक छ, इन्टिग्रेसन इन्टिग्रेसन। अब के हो त, यहाँ हेर है, यहाँ हेर, यहाँ हेर, यहाँ हेर। अब यहाँ हेऱ्यो भने चाहिँ ए साइन ओमेगा टी नै आउँछ। ठिक छ, अब हामीले हेर्नु पऱ्यो यहाँ टी is equals to 0मा कहाँ छ, यो एक्समा छ, अनि टी is equals to टीमा कहाँ छ त टाइम पिरियडमा कहाँ छ एम्प्लिच्युडमा छ। ठिक छ, कहाँ छ एम्प्लिच्युडमा छ भने यसको कति हुन्छ थाहा छ formula, sine inverse x by A हुन्छ है। थाहा पाउनु अगाडि पनि गरेको छ मैले। अब यसको चाहिँ के हुन्छ डिफाइनाइट इन्टिग्रल हो, sine inverse x by A त हुन्छ, तर कहाँदेखि कहाँसम्म त एक्सदेखि एसम्म, अनि यहाँ is equals to डिटीको टी हुन्छ, ओमेगा टी, कहाँदेखि कहाँसम्म 0देखि टीसम्म, कति बेला टीसम्म। ठिक छ, अब यो के हुन्छ सुरुमा त ए, सुरुमा त एक्स, एक्सबाट सुरु भयो होइन, गर्दाखेरि sine inverse x by A minus sine inverse A by A is equals to omega t। हेर त अब sine inverse x by A is minus sine inverse A by A भनेको कति भयो साइन इन्भर्स 1 भयो, is equals to omega t। अब भन मलाई साइन इन्भर्स 1 कति बेला हुन्छ साइन, जब कति हुन्छ angle pi by 2, 90 degree हुन्छ, कति 90 degree is equals to omega t, sine inverse x by A उता लग, sine inverse x by A is equals to omega t plus pi by 2 हो। यसलाई भन्छ इनिसियल फेज। यति यहाँ पाई बाई 2 भएको बेला चाहिँ यता मुख कता एम्प्लिच्युडतिर गइरहेको छु है म। ल अनि यसलाई इन्भर्स कति हुन्छ, यो साइन उता जान्छ, साइन ओमेगा टी प्लस त्यति बन्छ र एक्स इक्वल्स टु कति A sine omega t plus pi by 2। ठिक छ, ए पाई बाई टूलाई हामीले के भन्छौँ पाई भन्छौँ, के भन्छौँ phi, omega t plus phi। यदि मिन पोजिसनबाट गइरहेछ भने पाई 0, एम्प्लिच्युडतिर गइरहेछ भनेपछि पाई बाई 2को डिफ्रेन्स हुन्छ। ठिक छ, कतिको पाई बाई 2को फेज। यति थाहा पाए पुग्छ है अहिले। अब चाहिँ त्यसपछि म वेबतिर मुभ गर्छु, कता वेबतिर, किनकि वेबमा के छ भने सबै पार्टिकलहरू इच एन्ड एभ्री पार्टिकलहरू के गर्छन् एसएचएम गर्छन्, के गर्छन् एसएचएम गर्छन्। एसएचएमसम्म यो भयो, इनर्जी इन एसएचएम भन्ने कुरा छ, त्यसको लागि पनि म निकालौँला। ठिक छ, पेन्डुलमको कुरा पनि पढाएको छु मैले, स्प्रिङ पनि भनेको छु, सबै कुरा गरिदिएको छु, कहाँ म्याक्सिमम कहाँ मिनिमम यिनीहरू है न्युमेरिकलको लागि मजाले हुन्छ। लास्टमा पनि म न्युमेरिकलहरू कुनै आयो भने म गरिदिउँला है, एसएचएम र वेबलाई मिलाएर गरौँला, त्यसपछि चाहिँ वेबको सुरु हुन्छ है, वेब मोसनको।